यो फोटो होइन, भिडियो छ।
राम्रो हुँदैछ सबै कुरा। एकले अर्काको कल्चर सिकाउने हो, बुझाउने हो।
एउटा झोलामा राख्नु, एकैचोटि सबै नलग्नु। धेरै धेरै लगाएर फेरि पछि नपुग्ला बिरातीले।
शैलजा, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्ड, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री विजय दशमीको पूजा गरेर हामी नौ दुर्गा भवानी भगवती माताको।
यो सबै बहिनी नै हो।
अँ दिदी कति मिठो बास्ना आइरहेछ। यो कालो टी सर्ट, कालो सर्ट छ, टी सर्ट छ, तै पनि कालो टी सर्ट किनेको किनकि राम्रो कलरै पाएन है बाबा। अनि त्यसपछि एउटा चिनाजको प्यान्ट लिएँ। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। न्यू डे न्यू भ्लग त भन्न मिल्दैन किनकि मैले हिजो भिडियो बनाएन, कारण चाहिँ स्केटिङ खेलेर आएर एकदमै जिउ थाकेको थियो र त्यसमाथि मेरो यो मोबाइलमा मैले भिडियोहरू कति दिनदेखिबाट हाल्न पाएको थिइनँ, सो स्टोरेज फुल पनि भएको कारणले गर्दा अनि भिडियो बनाउन सकिनँ। त्यसै कारणले गर्दा आज चाहिँ HD 30 के भन्छ बाबा, त्यस्तोमा बनाएको छु। भिडियो क्वालिटी अलिक कम पनि हुनसक्छ। सो तपाईँहरूले मलाई आज चाहिँ स्कुल ड्रेसमा चटक्क परेर देख्नुहुन्छ होला। मैले चाहिँ भिडियो आज बिहानको 6:45 बजे सुरु गरेको छु र पक्कै पनि तपाईँहरूले यो चिटिक्क परेको देखेर केही न केही मनमा लागिरहेको छ भने म भनिदिन्छु कि आज हाम्रो स्कुलको चाहिँ अन्तिम दिन हो, किनकि भोलि त घटस्थापना हो, दशै लागिसकेको छ। त्यसै कारणले आज चाहिँ हामीले आजको दिन चाहिँ मर्निङ गरेको, किनकि हामीले जमरा राखेको छ, यहाँहरूलाई थाहा छँदैछ। सो आज चाहिँ टिकाको कार्यक्रमहरू हुन्छ, त्यसैले हामीले चाहिँ मर्निङ क्लास गरेर उनीहरूलाई बिदा दिने निर्णय गर्यो। सो अब चाहिँ म स्कुल जाँदैछु, मेरो हस्बेन्ड चाहिँ पुऱ्याउन जाँदै हुनुहुन्छ मलाई। म रेडी भइसकेको छु। ओके साथीहरू, अब जाउँ स्कुलमा। आज त के के हुन्छ होइन, स्कुलको भिडियोहरू चाहिँ हजुरहरूले हेर्न पाइ नै हाल्नुहुन्छ। ओके साथीहरू, हस्। साथीहरू स्कुलमा आएँ, एसेम्ब्ली गराएँ, त्यसपछि चाहिँ यिनीहरूले चाहिँ यहाँ हेर्नु, हाम्रो म्याम पनि चटक्क परेर आउनुभएको छ, कति राम्रो देखायो म्यामलाई। ओके, अनि यहाँ चाहिँ अस्ति नै हामीले ए ह्याप्पी दशै भन्ने हो। ल ल ल भयो भयो, ल भयो भयो, हे भगवान्। यहाँ चाहिँ अस्ति नै ब्लक ओछ्याएको थियो, अनि ब्लक ओछ्याएको थियो, अनि ब्लक ओछ्याएर चाहिँ यहाँनिर ब्लकलाई सेटिङ हुनको लागि चाहिँ यो बालुवाहरू हालेको थियो। अनि यहाँ चाहिँ अनि भाइ बहिनीहरूले अलिकति चाहिँ सफा गरेर चाहिँ अहिले टिका लाउनको लागि म तपाईँहरूलाई जमरा देखाउँछु। तिमीहरू धेरै गरायो भने म तिमीहरूको भिडियो हाल्दिनँ। यहाँ बने पनि म डिलिट गरिदिइहाल्छु, हल्ला गर्नु हुँदैन। अनि मान्छेले हेर्दा नि के ओहो म्यामको विद्यार्थी त कस्तो एकचोटि भन्दा पनि नमाने भन्दैन त। अनि अघि एकचोटि ह्याप्पी दशै भने, ह्याप्पी दशै भनेपछि अनि 10चोटि भन्ने त। अब जमरा देखाउँछ है त, जमरा कस्तो भयो पनि। ओहो ए त्यस्तो गर्दा अहिले झ्याप्पै जाला यत्रो दिन। आमामामा कस्तो खतरनाक है। ल हेर्नु साथीहरू, वा जमरा त पुग्छ होला, पुग्न त यहाँ थोरै देखाएको छ भिडियोमा नि, तर मजाले छ।
त्यसमा चाहिँ धेरै देखाएको छ।
ओके साथीहरू, अहिले अब कार्यक्रमहरू हुन्छ। दिदी के छ, दुध आइसकेको छ त?
छैन म्याम।
ए अब खोल्दा हुन्छ। अब हट हट, तिमीहरू के गर्न गएको है त्यता? हो छोप्नै गएको छ, छोप्ने। त्यो तान्न नानी पहिला। हो हो अब खोल। ओ my God, कति राम्रो भएछ दिदी। ए म्याम हेर्नु न जमरा कति राम्रो भएछ, आउनु न। ओहो ओहो
जमराको फोटो खिच्नु पर्यो।
हो, खिच्नु खिच्नु खिच्नु। वा ओके साथीहरू, कार्यक्रमहरू हुँदैछु, कार्यक्रम हुँदैछ। अब पहिला यो कार्यक्रमहरूलाई यताउता म्यानेज गर्नु पर्यो, त्यसपछि भेट्छु तपाईँहरूसँग। चाहिँ हाम्रो दिदीले चाहिँ जमरा काट्दै हुनुहुन्छ, म नि अलिअलि हेल्प गर्दैछु। कति कति पहेँलो, कति राम्रो भयो कि, पहिला हरियो थियो है। ल समीरलाई गर्दै हाम्रो भिडियोहरूलाई आफ्नो पनि गर अनि हाम्रो पनि गर, सबैको मिलाएर गर।
2 दिनदेखिबाट हेड सरले त्यो मान्छेलाई फोन गरेको
के हेर्छ त आज बिहान आउनु भएको।
त्यो बच्चाहरूको भिडियो बनाएको रे, स्पिकर छोड्न आउनु भएको रहेछ, बिग्रेको छ भनेर सानो स्पिकर छोड्न आउनु भएको रहेछ कि। अनि मैले फोन गरेँ, सर मैले बनाइसकेँ।
एउटा झोलामा राख्नु, एकैचोटि सबै नलग्नु, धेर धेरै लगाएर फेरि पछि नपुग्ला विद्यार्थीले।
ल
काटेर एउटा झोलामै राख्नु।
अलिअलि झोलामा राख्नु,
ल हुन्छ।
धेर धेरै लगाइदिएर फेरि पुग्दैन फेरि के।
हजुर, कुन सरले
पहिले त एउटा नारियल फुट्दैन खिरमा, आज चाहिँ साबुदाना।
यहाँ यो काट्दै हुनुहुन्छ भन न।
यत्रो दिन किन भनेन?
हिजो भने हो,
होइन त म्याम? हिजो भन्नुपर्ने थिएन सर, दोबारा काम गर्ने।
हिजो त्यत्रो गोपाल सर बोलाउनु भइरह। ए ल ल ल,
आउँछ के आउँदैन।
जमरा क्यार्दै हुनुहुन्छ भन न।
त्यो रम्दिनँ भइगयो अलिअलि, र नपुग्यो भने चाहिन्छ नि फेरि, नपुग्यो भने फेरि चाहिन्छ क्या, रम्दिनु त्यो अलिअलि
अस्ति नै प्रभा म्यामले के भनेको भान्सामा अरे, रमी म्याम प्रभा म्याम मिलेको छ कि अहिले के भनेको थियो मलाई भान्सामा के अरे
ल ल
छुटेको अलिअलि रम्दिनु,
ल
के म्याम
घट्यो त्यो छुटेको अलिअलि रम्दिनु, घट्यो भने फेरि चाहिन्छ।
भयो समीर भयो।
पछि गर्ने न, छोडिदिनु त।
ल साथीहरू, कार्यक्रम सुरु भइसकेको छ। मलाई त डर लागिरहेको छ कपिराइट आउँछ भनेर। म तपाईँहरूलाई देखाउँछु, यता हेर्नु। वाउ, पछाडि सार्दैन त हुन्छ होला। रमाइलो भयो। ओके साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल। आज चाहिँ टिका लगाएर बच्चाहरूलाई चाहिँ यतिकै ल त यो सामान यतिकै नपठाउने भनेर चाहिँ त्यसपछि हामीले चाहिँ यहाँ दिवा खाजाको रूपमा होइन, दिवा खाजा त यिनीहरू त आउँछ, त्यही भएर हामीले चाहिँ यहाँ खिर बनाइदिएछ यो भाइ बहिनीहरूलाई। म तपाईँहरूलाई यताबाट देखाउँछु है। यहाँ खिर छ, यहाँ खिर छ। हस् म्याम, भयो, thank you ma'am. खिर छ, यो चाहिँ टिका लाउने, त्यसपछि अनि अब अनि खाजामा चाहिँ खिर खाएर जान्छन् भाइ बहिनीहरू। धेरै एक्साइटेड छ। अब ल हेर यता, हाई गरिदियो, ह्याप्पी दशै। ल ह्याप्पी, ल लाउँछु पख ल। म्याम त्यहाँ बोल्नु ल। उता चाहिँ म्यामले दसैँको बारेमा दुई शब्द केही बोल्ने भन्दै हुनुहुन्छ। अब खोइ ह्याप्पी दशै भन, रमाइलो लागिरहेछ? ल ए रमाइलो लागेको छ कि छैन? ह्याप्पी दशै भन। त कतिचोटि आइसकिस्? Happy Dashain, happy birthday, happy birthday, happy Dashain. ल म्याम, म कता आउनु पर्यो?
लक्ष्मी म्याम तपाईँ यता आउनुहोस् त।
म यतै छु, कता हो? ए उता। ए यस म्याम, आएँ।
लक्ष्मी म्याम तपाईँ यता आउनुहोस् त। लक्ष्मी म्याम
हजुर आएँ।
ल सबैजना छिटो बस, घाम भयो। नानीहरू हो, सबैजना छिटो बस ल, घाम भयो।
ल ल ल, यहाँ हाम्रो म्यामको फोटो सेसन हुँदैछ।
एकछिन मात्रै है, 5 मिनटमा यो कार्यक्रम सिद्धिन्छ।
अँ ल ल ल,
अनि हामी टिका लाउने, त्यसपछि हामी खाने, अनि जाने।
ए भिडियो हुँदैछ।
भाभी
यहाँ के हुँदैछ? म्याम म यहाँ छु।
लक्ष्मी म्याम यहाँ सुन्नु न, यता आउनु न।
भन्नु
यो फोटो हामीले भिडियो गर्ने भनेको होइन, गरेको छैन नि।
हो, भिडियो गर्यो। अँ
अनि सबैजना बस्नु परेन, एक्लै हुन्छ त्यो कार्यक्रम।
हुँदैन हुँदैन।
ल बस, केटीहरू पनि यता चार पाँचजना बस, केटाहरू पनि बस, मिलेर बस।
ल म्याम त्यहाँनिर नि फोटो राम्रो आउँदैन होला, तपाईँ आफ्नो मन्तव्य राखिदिइहाल्नु होइन, त्यसपछि फोटो खिच्ने कार्यक्रम यहाँ रोडमा गऱ्यो।
होइन यो पनि हाल्नु पऱ्यो नि त, यो पनि।
अँ यो भइरहेछ।
आज हामीले यो कार्यक्रम किन राखेको भने यो प्र्याक्टिकली रूपमा
ए ल भयो भयो, ल ल म्याम, ल भन्नु भन्नु।
यो खास गरेर हामीले यो कार्यक्रम किन राखेको भने घटस्थापना त होइन, तर पनि जमरा चाहिँ 9 दिनकै राखेको हो हामीले।
सागर 9 दिनकै राख्यो हो।
विजय दशमी नौ दुर्गा भवानीको पूजा कसरी हुन्छ, जमरा कसरी राखिन्छ, टिका कसरी ग्रहण गरिन्छ भन्ने उद्देश्यले प्र्याक्टिकली रूपमा विद्यार्थीहरूलाई देखाउनको लागि, सिकाउनको लागि विभिन्न जाति धर्म भएका विद्यार्थीहरूलाई।
गरेर लक्ष्मी म्यामको नेतृत्वमा यो जमरा राखियो।
Thank you so much ma'am.
9 दिन भयो आज र यो जमरा यो टीका लगाएर हामी विजय दशमीको यो नौदुर्गा भवानीको यो प्रसादको रूपमा ग्रहण गरेर हामी बडा दशैंको बिदा मनाउँदैछौँ। भोलि घटस्थापना, आज औँसीको पर्व हो। हामीले विजय दशमीको लागि छुट्टी छ भोलि, त्यसैले आज प्र्याक्टिकली रूपमा विद्यार्थीलाई यो टीका र यो जमरा ग्रहण गराएर विजय दशमी यसरी मनाइन्छ, यो पर्व यस्तो हो, अन्याय अत्याचारको नाश गरेर रामले रावणलाई खतम पारेको दिन पनि हो र नौदुर्गा मा भवानी भगवती माताले समस्त सृष्टिका प्राणीहरूलाई राक्षसहरूले तबाही तबाही पारेको बेला नौदुर्गा भवानी माताले आफ्नो शक्ति स्वरूप देखाएर सबैको रक्षा गर्नुभएको, राक्षसहरूको वध गरेको दिन हुनाले नौदुर्गा मा भवानी भगवती माताको हामीले जमरा र टीका लगाएर विजयको उत्सव मनाएका छौँ।
विजय हासिल गरेकोले विजय दशमी।
नौदुर्गा भवानी भगवती माताको 9 दिनसम्म पूजा हुन्छ।
विजय भनेको जित, जितेको कारणले विजय दशमी
पहिलो दिन माता शैलजा, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्ड, स्कन्द माता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्री विजय दशमीको पूजा गरेर हामी नौदुर्गा भवानी भगवती माताको
यो सबै बहिनी नै हो, सातवटा।
हो।
टीका ग्रहण गर्ने चलन छ। विजय दशमीको दिन विजयको उत्सव मनाउने भएको हुनाले रावण जस्तो राक्षसलाई,
यो सबै म्यामले नाम भनेको सबै एउटै बहिनी हो, सातवटा बहिनी।
अगाडि जान तिमीहरू, केलाई यता यता
अत्याचारीलाई वध गरेर रामले आफ्नो दिन पनि, रामले विजय प्राप्त गरेको दिन पनि हो।
मैले यसको
त्यसैले यो दिनलाई हामी एउटा महान पर्वको रूपमा मनाउँदछौँ। अन्याय, अत्याचार र पापहरूको नाश गरेको दिन भएको हुनाले यो विजयको उत्सव, यो जमरा र टीका लगाइएको हो। त्यसैले यो पर्वलाई हिन्दू धर्मावलम्बीहरूले भव्यताको साथ नौदुर्गा भवानी माताको पूजा गरेर हामी मनाउँदछौँ। यसलाई अन्यथा कसैले नसोचिदिनु होला, किनकि यो प्र्याक्टिकल विद्यार्थी नौ दुर्गा माध्यमिक विद्यालयका प्राइभेट तर्फका विद्यार्थीहरू र मावि तर्फका विद्यार्थीहरूले विशेष गरेर यो प्र्याक्टिकली रूपमा यो जमरा यसरी राखिन्छ, टीका यसरी लगाइन्छ भनेर प्र्याक्टिकलको
होला होला निकाल।
म्याम यो त
रूपमा हामीले यसलाई
हो,
भगवानको हो।
विद्यार्थीहरूलाई सिकाउनको लागि हामीले हरेक कुरा प्र्याक्टिकली रूपमा गऱ्यो भने विद्यार्थीहरूले पनि छिटो सिक्ने भएको हुनाले हामीले यो प्र्याक्टिकली रूपमा यो टीका र जमरा लगाएर आज विद्यार्थीहरूलाई हामी बिदा गर्दैछौँ।
यो त मात्र 5 कक्षामा म्याम यो गोर्मीले यो सबै बनाउँछ।
नौदुर्गा भवानी भगवती माताले सम्पूर्ण दुर्गा माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक, प्रधानाध्यापक, सम्पूर्ण शिक्षक, प्रधानाध्यापक शिक्षकहरू र विद्यार्थीका प्यारेन्ट्सहरू र सम्पूर्ण नेपालीहरू र मेरा प्यारा प्यारा भाइ बहिनी, हामी सम्पूर्ण शिक्षक स्टाफहरू सबैलाई म यो नौदुर्गा भवानी भगवती माताको कल्याण गरून्, सबैलाई सुख शान्ति समृद्धि होस्, भगवान्ले सधैँ रक्षा गरून्, कुनै दुःख कष्ट नआइरहनु परोस्, रोग कष्ट सबै हरण होस्, नौदुर्गा भवानीले शक्ति प्रदान गरून्, न्यायको सधैँ जित होस्, अन्यायको सधैँ हार होस् भनेर म सबैजनालाई यो नौदुर्गा भवानी भगवती माताको शुभकामना व्यक्त गर्दै म दुई शब्द यहीँ टुङ्ग्याउँछु।
विद्यार्थी भाइ बहिनी
मेरा प्यारा प्यारा भाइ बहिनीहरूले राम्रोसँग दशैं मनाउनु उत्सवका साथ यो नौदुर्गा भवानीको प्रसाद ग्रहण गरेर तिमीहरूलाई ज्ञान बुद्धि विवेक आओस्, रोग कष्ट सबै हरण होस् भन्दै सबैजनालाई नौदुर्गा
राम्री म्याम आउँदै हुनुहुन्छ यहाँ। म्याथमा राम्रो म्याथ म्याम। म्याम अब यहाँनिर यसरी लाइन
तल सुरु गर्ने भने त घाममा यहाँ कसरी
भवानी भगवती माताको शुभकामना, शुभकामना, शुभकामना।
होइन होइन होइन, यहाँ चाहिँ अब यहाँ लाइन लागिने हो क्या।
धन्यवाद।
ताली बजाऊ।
लगाएपछि फोटो खिच्ने।
ए ल ओके साथीहरू, अब चाहिँ दसैँको शुभकामना सहित अब चाहिँ यहाँनिर टिका लगाइन्छ। टिका चाहिँ नर्सरीबाट सुरु गर्नु पर्ला। म्याम खोइ mic, ma'am ma'am Chandni ma'am mic दिनु त। यता भेटि नै रहेको छैन कि यो ए हेलो कोही हेलो यहाँ आउनु यता आएर हेलो। ल सबैभन्दा अगाडि नर्सरीको म्याम आफ्नो आफ्नो क्लास टिचरले लगाइदिने होइन त? हो। कस्तो यो यता आउँदैन। हेलो ल नर्सरीदेखिबाट सुरु गरौँ। के हो यो? हेलो हेलो भयो। नर्सरीदेखिबाट सुरु गर्नु। नर्सरीको म्यामहरूले आफ्नो आफ्नो क्लासलाई टिका लाउन सुरु गर्नु। उता दिदीले खिर बाँडिदिँदै गर्नुहुन्छ। त्यसपछि नर्सरी पछि 1 कक्षा लास्ट 5 क्लासले लाउने है। सबभन्दा ठुलो क्लास अनि 5 क्लास मात्र होइन, उता माविबाट पनि आउनु भएको छ। को को आएको थियो अघि म्याम तपाईँ टिका लाउन आएको भन्दै ल म्यामहरूले टिका लगाइदिँदैन। म्याम लगाइदिनु न, तपाईँ पनि लगाइदिनु, जुनसुकै होस् लगाइदिनु, अलिअलि त लगाइदिनु पर्यो नि त। ए टिका लागेको लगाएकोहरू खाजा खाने। यता आवाजै आइरहेको छैन।
उठिरहेछ।
के? दिदी कति मिठो बास्ना आइरहेछ।
बाब्रे बाब्रे।
लाउँछ सकिनाले लाउँछ। टिका लाउनु नलाउने? लाउने कति लाउने?
डबल डबल मोबाइल, एगो हाथ में एगो नीचा।
समीर लाउनु नलाउने टिका? टिका लाउनु नलाउने?
लाउने साथीहरू ल्याएर छ
यो सकिना लाउने नलाउने टिका? लाउने? घरमा केही भन्दैन नि? केही भन्नुहुन्न नि घरमा? ठिक छ, भन्नुहुन्छ? आज तिमीहरूको गीतमा एउटा गीत बनाउँछु ल भिडियो।
गीतमा?
कुन गीत हुन्छ तिमीहरूको भन त? ए मुस्कान, तँ टिका लाउने कि नलाउने? यता आइज, लाउने नलाउने? लाउने। ए घरमा केही भन्नुहुन्न नि? हो ठिक छ ल, राम्रो। सोध्नु पर्यो यिनीहरूलाई। ए तँ टिका लाउने नलाउने? यता हेर यता। तँ टिका लाउने नलाउने? यता हेर। केलाई नलाउने हो नि त? घरमा गाली गर्नुहुन्छ? यता हेर यता। तँ त अघिदेखि भागा भागै छ त। पिर नगर, तेरो काटेर हाल्छु म। ए ल लाउनु नलाउने टिका? टिका लाउनु नलाउने?
लाउने।
रब्या, ओ रब्या, पुरा क्यामराम्यान हो त। टिका लाउनु नलाउने?
मेरो
घरमा केही भन्नुहुन्न नि तिमीहरूको? घरमा केही भन्नुहुन्छ भने नलगा।
माथि पढेको मान्छे चाहिँ किन घरमाथि पढेको मान्छे चाहिँ केही भन्दैन।
हजुर, पढेको मान्छे हुनुहुन्छ?
सबै कलेजमा
त्यही त, अब घरमा केही भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ भन्नु न। हेर्ला त्यसो पक्न पक्न पक्न। यसो डीजे कपिराइट आउँछ कि भ्लगमा?
कपिराइट पायो भने त गयो।
ल साथीहरू, अब चाहिँ म टिका लाउन गइरहेको छु क्लास 5लाई। ओहो म्यामहरू त एक्लै अर्कालाई लगाइरहनु भएको छ। म्याम अब लगाइदिनु पर्यो।
लक्ष्मी म्याम लु न, लु न, तपाईँ बस्नु ल, यता आउनु, तपाईँ यता आउनु, तपाईँ यता आउनु, तपाईँ यता आउनु, जमरा छिटो।
आरती म्याम लु न यहाँनिर, ल मेरो यसरी नै भिडियो बनाइदिनु ल। हजुर ल म त्यता आउँछु। त्यो तपाईँको सरी म्याम।
मेरो हातको मोबाइल समात्नु भनेको हात।
ल ल क्लास 5 को चाहिँ अब सुरु। ल म्याम भिडियो राम्रोसँग गरिदिनु ल। ल 1बाट।
अब म जान्दिनँ होला। स्टार्ट भइसक्यो हो।
ए ल यता फर्क ल, सबैजनालाई म हान्छु एकचोटि। ओए 5 कक्षा
यता लाइनमा उभिन।
दसैँ आएको भनेर मैले केही नभनेको, अस्ति पनि भनेको थिएँ नि कपाल काटेर। टिका लाउँदा के गर्नुपर्छ यिनीहरूले? टिका हल्का सुक्खा भएछ नि म्याम। म्याम जमरा लगाइदिनु। म्याम अलिकति फुक्का भएछ क्या हो टिका?
यो केरा नभएर पस्दैन केरा नभएर पस्दैन यस्तै
म्याम
म्यानेज गर्दा गर्दै 2 मिनट सकिसक्यो।
यो पनि
हो त्यस्तो
कति धेरै निहुरेको
अलि टाउको टाढो गर न।
हो।
ल धेरै पढ्नुहोस्, ज्ञानी मान्छे बन्नुहोस्। ल यसो गर्नुपर्छ। हो स्याबास। ल अब त्यहाँ लाइन लगा अनि खिर खान जाऊ। खोइ तिमीलाई त सिकाउनु पर्छ। हो ल ल।
म्याम उतातिर तपाईँ गरिदिनु म त।
राम्रो मान्छे, असल मान्छे बन्नुहोस्। ल
जमरा लायो।
कति राम्रो है यो संस्कार, मलाई यति मन परेछ। हामीलाई पनि भोलिपर्सि ईद सिद के के हुन्छ त्यो हामीलाई पनि सिकाऊ है, होइन त म्याम? हामीलाई आउँदैन नि त। यसो गर्नुपर्छ, यसो गर्नु। तिमीहरूकोमा कस्तो गर्छ? यस्तो कति राम्रो। ल ल म्याम लगाइदिएँ। अब यता आऊ।
दुई हातले गर अन्सु, दुई हात थाप।
दुईटा हातले थाप्नु। यहाँ जमरा यो टिका लाउने यसरी हो, घोप्ट्याएर हो
ए हो, यसरी हो, घोप्ट्याएर होइन। हो, अँ अलि माथि, धेरै तल भयो है म्याम।
यसरी हो सुनेको थिएँ मैले त। ल आऊ यता आऊ यता।
भयो भयो।
कपाल वा, कपाल वा, बाफ्रे।
वाह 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 वाह।
कपालमा टिका लगायो कि निधारमा टिका लगायो भने?
यसलाई त यहाँ लगाइदिनु पऱ्यो नि। निधार छैन, निधार नभएर।
पुछ पुछ, त्यो नाकको पुछ।
भइसक्यो, ल भयो।
ल जाऊ।
गाई पछि पछि हिँड्छ क्या यस्तो। गाई पछि पछि हिँड्छ, गाई गाई गाई।
ल अब यता आऊ, आऊ आशिष। नमस्ते। सबै म्याम लगाउनुपर्छ है।
ल ल, भयो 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 भयो। नमस्ते।
अहिले टिका लाउने बेलामा यसरी सरस्वती बेला झ्याप्प लगाइदिनु पर्छ। आऊ ल यता आऊ।
अहिले झ्याप्प लगाइदिनु पर्ने है
टोपी हटा।
दाहिनेपट्टि लगाइदिनु हुन्छ, दाहिनेपट्टि।
ल यता आऊ। आऊ। हो, ह्याप्पी दशैं।
अहिले जमरा झ्याप्प उतापट्टि पर्छ है, जमरा नखाएर
लाट साहेब भएर पछाडि हात राखेको छ।
हात अगाडि है।
हात यसो गर्नुपर्छ, हात थापा दुई हात आशीर्वाद हो नि त।
यो त यतिर
अब घरमा भए भने टक्क लाएर पैसा साट्ट दिने।
हो, यसले जानेछ ल।
पढाइ त खतरनाक छ नि त। बाउको एक्टिङ गरेको छ भिडियोमा यसले।
हो,
हो स्याबास। ल
thank you, God bless सबै नानीहरू।
ए सुमित त लाखै रहेछ त।
खुस रह।
के हो राजाको त टिकै गरिँदैन त। ल भयो ल
टाउको पनि निहुराउँछ अलिक पार पार। आइज निहुरा।
हामीलाई नबिर्सिनु भन्नु न,
यो यहाँ
म मात्रै भनेर हुन्छ?
हो
मलाई गर्छ नमस्कार गर्दा म गर्नु परेन।
लगाइदिन्छु, स्ट्यापलर लगाइदिन्छु कि।
लगाइदिनु न तपाईँ, जसले लगाइदिए पनि हुन्छ। यता हो यता, यता हो यता।
ल ह्याप्पी दशैं सुमित।
सङ्गीता म्याम,
ल कहाँ छ माइक?
यसलाई लगाइदिनु।
जसले लाग्छ पछि म्याम लगाइदिन्छ।
लगाएको छैन यसले, घर त गएको। ल हेर,
God bless you बेटा।
God bless you.
आओ ज्ञानीले हात लगाउनु
आज 10 बजे आएको तिमी।
मेरो साथी जा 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 जा, छिटो जा, छिटो जा। बाई बाई, खुसी ल।
उता खिर
खुसी ल, खुसी ल,
खान जाऊ।
ल ल, खुसी ल।
ल कति लाग्नुपर्छ म्याम? त्यसको दशा तल आयो। ल गड ब्लेस you बेटा। ल यो हो सुन्दर म्याम, यो त फोटो खिच्नु पर्ने हो।
यो फोटो होइन, भिडियो छ।
स्माइल राम्रो हुँदैछ सबै कुरा। एकले अर्काको कल्चर सिकाउने हो, बुझाउने हो।
भइसक्यो जमरा।
के हो यो त लक्की जस्तो म्याम, कति गोलो टिका बस्छ हेर्नु न। यो त भिडियोमा हेर्नु ए म्याम कति गोलो बस्छ।
दुईतिर छ त के हो?
ल यसरी हात थाप्नु पर्छ है। ल हो गड ब्लेस you.
दुईजनाले दुईतिर जमरा लगाइदिएर, कोही कपालमा कोही कानमा।
शिवानीजीले दुर्गा माताको त खतरा, काली माताको त।
शिवानी हो।
ल welcome. जाऊ यो 3 घन्टादेखि लाइन छ।
हात अगाडि राख।
यसरी बारीमा घुम्न आएको हो।
हो,
अब यसरी बा
कति निहुरेको त?
हात यसो गर्नु, यसो
धेरै निहुरे है आदित्य।
टाउको ठाडो पार, टाउको ठाडो पार। ल
हो,
धेरै निहुरिनु हुँदैन है। निधार खुम्चायो भने त टिका झरिहाल्यो नि त। ल
भिडियो गरिदिनु, हातै गलिसक्यो।
हो।
लिनु।
ल।
लक्ष्मी म्यामको लिनु त।
कपालमा खसिदिनु।
खाली।
हो, त्यस्तो हुनुपर्छ। ल, भेरी गुड। कति राम्रो टिका यसको र उयसको कति राम्रो रबियाको यता। नमस्ते बाबु।
तपाईँको बाबु हो?
ल।
त्यसरी अनि बेवारिसी ल्याएर छोडिदिने हो त यो बच्चा कहीँ के भएको?
लिनु न।
म त्यसैले उभिएको छु त। सबै रेडी छ?
हातै गल्यो क्या।
रेडी छ?
ह्याप्पी दशैं।
ह्याप्पी दशैं, ह्याप्पी दशैं।
कति राम्रो बस्छ। आइदिनु।
Thank you.
भगवान्ले कृपा गरोस् है नौदुर्गा भवानीले सबैजनालाई।
के भयो?
नौदुर्गा माताले भवानीले रक्षा गरून् तिमीहरूलाई है। ल, God bless you.
ल, कति राम्रो।
ज्ञानी हुनु, धेरै पढ्नु।
वाह, गोजीमा हात।
हात यसो गर।
ल। धेरै ननिहुरिन। ल, कोही निहुरिँदै नजाने, कोही धेरै निहुरिने। यहाँ हो राम्रो फोटो खिच्नुपर्ने मान्छे यहाँ छ। बिस्तारै दुईटा हात।
ओ म्याम, गीत लगाइदिनु र हिना दिदी पनि डान्स गर्छ।
कति राम्रो, तिमीहरू त यति राम्रो हुँदै गएको नि। हामीले सिकाउनुपर्छ बुवा मम्मीलाई हस्।
कस्तो दामी सुहाएन हेर।
सुहायो के ल।
कति राम्रो छ यिनीहरू, कम्ती राम्रा छन्।
आमामा, हाम्रो हिरोइनै हो यो त।
बिचरा धन्न यिनीहरूले आफ्नो संस्कार यिनीहरूले सिकेको हो नि बल्ल।
धेरै सिकेँ म्याम, म त यिनीहरूप्रति एकदमै यिनीहरूसँग त धेरै खुसी छु।
झर्ना है भनेको तल
म भन्छु कि मलाई नै सिका तिमीहरूको, तिमीहरू पनि हाम्रो सिक भन्छु कि। स्कुलभित्र आएपछि कसैको जात हुँदैन, कसैको धर्म हुँदैन, सबै कुरा।
धर्म हुँदैन, एउटै हो।
वा हिरोइनी
मेरो मोबाइलले खिचिदिनु न।
म्याम, मेरो टिका झऱ्यो, टिका पनि।
मेरो मोबाइलले।
लगाइदिए।
यहाँ आइज, यहाँ यहाँ। यो टिका लगाइने क्या हो यसले? यहाँ यहाँ आइज न।
म मात्रै बाँकी छ।
मैले लगाइन।
म्याम लगाइदिनु। हामीलाई त टिकै छैन त। हामी बेकार हो, हामी विद्यार्थी के भन्छ म्याम, तपाईँको पनि टिका छैन, म्यामले पनि टिका छैन।
त्यही त।
ल अब म म्याम राम्रोसँग भिडियो गरिदिन्छु।
हामी के हो, शाकाहारी।
त्यही त।
मलाई लगाइदिनु न।
ल ल ल, धेरै ज्ञानी हो मेरो माया, धेरै पढो, भाग्यमानी होस्।
यो शिक्षा लिएर ह्याप्पी दसैँ।
ठुलो लगाइदिनु राम्रो। सौभाग्य।
ल, thank you baby doll.
भयो भयो।
अब घर जाने
खै म्याम?
म्याम, आज एउटा गीतमा डान्स सिक्नु ल।
अब आज 4-5वटा गीतमा बजाउने हो। अब यसो आउँथ्यो दशैं आउन।
म्याम, 5 बजे पनि घर जानु।
आमा 5 बजे नभन्न। लायो।
म्यामले दक्षिणा त छैन।
दक्षिणा खाली।
दक्षिणा।
हामीले कसैले नलाएको भनेर हो कि क्या हो? एक बोतल पानी ल्याउ त। लगाइदिनु न म्याम टिका हामीलाई। ल।
यता यता देखाउनु पऱ्यो। काली भद्रकाली कपालिनी दुर्गा परमेश्वरी अम्बे नमोस्तुते। ल, भगवान नौदुर्गा भवानीले हाम्रो लक्ष्मी म्यामलाई सधैँ राम्रो होस्, बसेर राम्रो बेटा जन्मियोस्। दुर्गा भवानीले सधैँ कल्याण गरून्, सबैलाई राम्रो गर्ने प्रयास गर्नुहुन्छ, सबैलाई राम्रो होस्, भलो होस्। तपाईँलाई पनि धेरै धेरै प्लस भाइलाई पनि है।
Thank you.
ओके साथीहरू, टिका कार्यक्रम कति मिनटको भएछ? 12 मिनटको भएछ टिका कार्यक्रम। अब यहाँ सक्यो, यिनीहरू खिर खाँदैछ। अब नाचगान कार्यक्रम हुँदैछ। म्याम त आफै टिका लगाइरहनु भएको छ, खतरनाक। म्याम यो कुन स्टाइल हो पहिला भन्नु त?
यहाँ खालि निधारले टिका लाउनु हुँदैन नि त, हामी त निधार टिका नलाइ त गर्दै गर्दैन।
ए हो, यो कुरा नि मैले सिक्न पाएँ नि त म्याम। ए हो त, हाम्रो बुवाले पहिला अनि खाबामा कि केमा गरेर अनि आफै लाउनुहुन्छ। ए मैले बिर्सेँ त्यो कुरा के। हो। ए ल गजब हो। ल अब बाँकी दिदीको अब लङ बिदा हुने भयो नि त्यो। ओके साथीहरू, सक्यो, 12 बजिसकेको छ। मेरो बुढो यहाँ मलाई लिनै आइसक्नु भयो। अनि अलिअलि सर्ट्स भिडियोहरू पनि बनाएको, अनि त्यही भएर ढिलो भयो। ओके अब चाहिँ जान्छु, मोबाइलमा चार्ज पनि छैन अनि है बाबा, अनि चार्जमा हाल्नुपर्छ, भोक लागेको छ। अनि खानासाना खाइन्छ। अब हेरौँ, मजा आयो। ह्याप्पी दशैं बुढा अग्रिम। यहाँ छ हाम्रो हिरोइनी। ल अब कति दिनको लागि, 15 दिनको लागि स्कुललाई पनि बाई बाई, टाटा। हस्। ओके साथीहरू, रेस्ट गरियो। कस्तो हेर्नु न, अलिकति कराउन थालेपछि आवाज चाहिँ यत्तिकै सुक्छ। अनि त्यसपछि अब चाहिँ खाजासाजा खायो अरे। बेलुकाको 5 बज्न थालिसक्यो होला। अनि अब यसो मार्केटतिर जाउँ न त, अब भोलि त घटस्थापनै छ, दसैँको कपडा एउटा पनि किनेको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब दसैँको कपडाहरू किनमेल गर्नु पर्यो। अनि सम्भव भयो भने अलिअलि जति सक्छ त्यति, त्यसपछि अनि हेरौँ के के आएको रहेछ भनेर मार्केटतिर निक्लिन थालेँ। हस्बेन्ड चाहिँ वासरुम जानुभएको छ, अनि म चाहिँ उहाँको इन्तजारमा बसिरहेको छु। अनि आउनुभयो होइन बाबा, हाम्रो ऊ त्यो मैले झिकेर राखेको, सरी। ओके साथीहरू, हस्। साथीहरू हामी त कपडा खोज्या खोजे खोज्या खोजै छ, तर पाएको चाहिँ केही पनि छैन। केही कपडा पाउँदैन, पाए महँगो, फेरि महँगो भन्दा पनि आफूले भनेको जस्तो नि पाइरहेन। यति झमक्कै रात परिसक्यो। हेर्नु न, कुर्ता सुरुवालको आइटम खोज्यो पहिला, अनि त्यो नि पाएन। त्यसपछि अब अहिले टी सर्टहरूको के भन्छ बा, फ्यान्सी आइटम, त्यो खोजेको, त्यो पनि पाइरहेको छैन। अब हेरौँ एक दुई ठाउँ अझै हेर्न बाँकी छ, त्यसपछि नि भएन भने अब जाने है, रुम जाने। हस् साथीहरू। साथीहरू आइपुग्यो हामी त। आमा बेलुकाको 8 बजिसकेको छ, यहाँहरूलाई जानकारी गराइदिउँ। 8:15 हुन थालिसकेको छ। अनि बाहिर पानी आएको रहेछ, मुख पनि बाहिरबाट धोएर भित्र छिरेको। कपडा पाउँदै पाउँदैन पाउँदै पाउँदैन, बल्ल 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 मेरो बुढोको लागि चाहिँ फ्यान्सी आइटममा एउटा टी सर्ट किनेँ, त्यो पनि यो कालो टी सर्ट, कालो सर्ट छ, टी सर्ट छ, तै पनि कालो टी सर्ट किनेको, किनकि राम्रो कलरै पाएन है बाबा। अनि त्यसपछि एउटा चिनाजको प्यान्ट लिएँ, यो के कलर भन्छ बाबा, क्रिमी वाइट, वाइट क्रिम, यस्तो एउटा लिएँ। त्यसपछि के यत्रो घन्टादेखि एउटा खोजेको यति हो साथीहरू, केही पनि पाएन। अब यस्तै भयो भनौँ न होइन त, अब ठिकै छ। अनि अब भोलिको दिनमा अब हेरौँ न, अब दशैं झप्पै आइसक्यो, भोलिदेखि त जमरा राखिन्छ है। अनि त्यो कारणले गर्दाखेरि अब सिलाउनु पर्ने कपडाहरू फेरि पाइएला नपाएला अथवा भ्याइएला नभ्याइएला, भोलि हेर्नु विचार गर्नुपर्छ। हामी अब टिकाको लागि लगाउने कपडा चाहिँ पाइएन कि आफूले भनेको जस्तो है बाबा। कस्तो बाबा, राम्रो छ? राम्रो छ, भइहाल्यो नि है। ओके साथीहरू, आजको भिडियो त यति नै भयो। अब भेट्नेछौँ हामी फेरि भोलि अर्को नयाँ भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। अहिलेको लागि चाहिँ बाई भन्नुपर्छ। Bye, have a good night, take care. अनि अग्रिम घटस्थापनाको शुभकामना। यो त अब घटस्थापनाको 4-5 दिनपछि नै आउँछ होला, किनकि धेरै भिडियोहरू पेन्डिङमा छ। रेगुलर हाल्नु पनि हाल्नै पाएको छैन। हस्, bye, have a good night. Bye गरिदिनु। बाई बाई साथीहरू।